हाम्रो ठाउँमा चाहिँ कति धेरै पर्यटकीय स्थल अनि धार्मिक स्थलहरू अनि राष्ट्रिय सम्पदाहरू चाहिँ कति धेरै छ के। मलाई त्यसमा चाहिँ यति धेरै गौरव लाग्छ म यो ठाउँको हुनुमा, अनि एकदम खुसी पनि छु के। अनि आज चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ होला मेरो ब्याकग्राउन्डमा चाहिँ हिलियाङ राजा, अनि हामी आज आएको छौँ हिलियाङ दरबार। अनि हामी घुम्दै घुम्दै यो ठाउँमा आइपुग्यौँ। यो ठाउँ त हाम्रो ठाउँको विशेष ठाउँ हो, यसलाई छुटाउने कुरा पनि भएन। अनि प्राय हामी पूर्वी भागमा जो कोही बसोबास गर्नेहरूले चाहिँ हिलियाङ राजाको बारेमा सबैले प्राय सुनिआएको कुरा हो। जो कोही देश प्रदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब यदि बुझ्नु भएको छैन अनि यदि बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू गुगल या युट्युबमा तपाईँहरू चाहिँ सर्च गरेर हेर्न सक्नुहुनेछ हामी लिम्बूहरूको चाहिँ अन्तिम राजाको जीवन कहानी। अनि यदि तपाईँहरूलाई चाहिँ सौभाग्यवश हिलियाङ दरबार घुम्ने मौका मिल्यो भने चाहिँ त्यहाँ हिलियाङ दरबारको केही केही ठाउँमा क्युआर कोड देख्न सक्नुहुनेछ। तपाईँहरूले त्यहाँ क्युआरमा स्क्यान गर्नुभयो भने विभिन्न भाषामा चाहिँ उहाँको जीवनी, उहाँको कथाहरू चाहिँ तपाईँहरूले चाहिँ सुन्न या पढ्न पाउनुहुनेछ। अनि यो चाहिँ एकदम राम्रो फेसिलिटी हो अनि एकदम खुसी लाग्छ क्या हाम्रो ठाउँमा चाहिँ यसरी हाम्रै लिम्बू राजाले चाहिँ शासन गरेर उहाँको दरबारहरू यो ठाउँमा थियो भन्दा चाहिँ सुनेर चाहिँ एकदम खुसी लाग्छ मलाई। अनि यहाँ चाहिँ यस्तो राम्रो सभाहरू थियो अरे होइन, अब हामीले चाहिँ देख्न पायौँ तर पनि संरचनाहरूको स्तम्भहरू देख्न पाउँदा चाहिँ एकदम खुसी छु। अनि मेरो मिनी भ्लगमा चाहिँ मैले सानो सानो कुराहरू छोटकरीमा भन्नुपर्छ, अनि तपाईँहरूलाई चाहिँ बुझ्नु मन छ भने चाहिँ फुल भिडियो मेरो युट्युब च्यानलमा पनि छ, आएर हेर्न सक्नुहुनेछ। अनि यो हिलियाङ दरबार चाहिँ संरक्षण गर्दै आउनु भएको हाम्रो पारस युङहाङज्यू मुखरबिन्दुबाट केही केही कुराहरू चाहिँ सुन्नुहोस् है।
नमस्कार, मेरो नाम पारस युङहाङ। म यस हिलियाङ दरबारको संरक्षण समिति र यस हिलियाङ दरबार एरिया र जुन चाहिँ यो चाइनाबाट ल्याएको इँटा उहाँ हिलियाङ राजाको दरबार थियो र अनि यस एरियामा यो पृथ्वीनारायण शाहसँग चाहिँ 17 पटकसम्म चाहिँ लडाइँ युद्ध गर्दा पनि हारजित नभएर पछि सन्धि गरिएको। सन्धि गरेर चाहिँ उहाँको चाहिँ अब 1783मा उहाँको जन्म भई 1744मा मृत्यु र उहाँले राज्य गरेको चाहिँ 28 वर्ष र उहाँको 62 वर्षको उमेरमा चाहिँ मृत्यु भएको। मृत्युको कारण चाहिँ उहाँ यो जुन चाहिँ हिलियाङ राजाले चाहिँ उहाँ त्योभन्दा अगाडि जुन चाहिँ लाप्चेहरू बसेको थिएछ उहाँहरूलाई चाहिँ खेदाएर खेदिएको र पछि उहाँको चेली लाप्चेसँगै गएर उता जुन चाहिँ हाम्रो राजालाई बोलाइएछ, बोलाएर चाहिँ उहाँलाई उता सिक्किममै मारिएको भनाइहरू भनिएको छ। यति नै।